ल है साथीहरू, हामी चाहिँ माछा मार्नलाई निस्किँदैछौँ होइन। ट्याक्कै हामी चाहिँ आज माछा मार्ने कार्यक्रम हुँदैछ। मौसम चाहिँ पानी आउला जस्तो छ क्या। हामी बस्ने अपार्टमेन्ट यही हो। पानी आउने बेलामा चाहिँ माछा आउँछ क्या माथि तालबाट खोलामा। दुईजना साथीहरू चाहिँ यताबाट जाँदै हुनुहुन्छ, तल जाली थाप्नुपर्छ। अनि हामी चाहिँ यताबाट गएर खेदाउने हो होइन। ट्याक्क खेदाएपछि जालीमा पर्छ क्या। यहाँबाट छिर्ने हो। धेरै गहिरो रहेछ यार। ओ चप्पल कहाँ गयो? ओइ
ए के
कता कहाँ म डुब्यो के? यस्तो खेदाउनु पर्छ, यस्तो यस्तो दुलोबाट है खेदाउनु पर्छ। माछा खानु सजिलो छैन नि साथीहरू। माछा खानु सजिलो छैन नि। माछा खानु मात्रै भनेर के गर्नु, दुःख नि त्यस्तै गर्नुपर्छ। यहाँबाट जान्छ माछा होइन। अब कति अब हेर्नुपर्छ कति। ओहो माछा त ठुल्ठुलो गयो जस्तो छ। यस्तरी हो नि माछा खेदाउने स्टाइल। हँ यहाँ दुईजना माछा समाउँदैछ हो। छिरे जस्तो है, कति छिरेको नि हेर्नुपर्छ। ल साथीहरू माछा पऱ्यो होइन, एकदम ठुलो माछा।
हेर न एउटा मात्रै खेदौ यसलाई। ऊ त्यहाँ देखाइदेऊ न।
ए खै जालीमा यस्तरी पर्छ गाइज।
ए है
ल बब्बाल ठुलो माछा। ल
बाहिर लिएर जाउँ नि होला
ल यसरी पर्छ साथीहरू। ए माछा चाहिँ बब्बाल पर्छ।
माछा। यो त घाउ भयो यसको त।
ए टक्क हामी चाहिँ यसरी माछा यस्तो छ। ए बब्बाल ठुलो छ है माछा, बब्बाल ठुलो।
सबै त्यही
ल
घाउ भयो त त्यसको छालक्कैले फाल्यो।
अहिले खोलामा जाल हानेर थापेको माछा चाहिँ टक्क एकदम भिआइपी बन्दैछ क्या। टक्क सुदीप दाईले बनाउँदै हुनुहुन्छ होइन सुदीप दाई? ट्याक्क छ। ल आज चाहिँ स्विडेनमा लोकल माछा चाहिँ खोलामा मारेको माछा तयार भयो साथीहरू। चिरिप्पा खानुपर्छ यसरी।
ल भात सबैले भाइ ट्याक्क।
Wow, so very taste,
यस
taste भएछ टेस्ट।
माछा खाउँ।